को हुनुहुन्छ? आउनुहोस्, ढोका खुल्लै छ।
नमस्कार सङ्गीतकारज्यू।
नमस्कार, आउनुहोस्, बस्नुहोस्। गाटिस जस्तो छ। यसलाई मुर्गा बनाएर टन्न पैसा धुतेर यो मन्थको घर भाडा, छोरीको स्कुल फी, सहकारीको किस्ता।
सङ्गीतकारज्यू, कता हराउनु भएको?
ए, आज तपाईँको फोन आयो अनि सबै मिटिङहरू क्यान्सल गरेर तपाईँलाई टाइम दिइरहेको छु। भन्नुहोस्, तपाईँको के छ?
सुडोलाई यसो मालिस हानेर सकेसम्म सित्तैमा सङ्गीत गराएर गीत निकाल्न पाए त टन्न फ्यान फलोवर हुन्थे, मोज हुन्थे। सङ्गीतकारज्यू, ल अब कामको कुरा गरौँ।
हुन्छ, पहिला मेरो योजना सुन्नुहोस्। मैले नयाँ सुरतालको प्रतिपादन गरेको छु, सुन्नुहोस् है त।
हुन्छ, सुनाउनुहोस् न।
क रे पो मा मे दि जो जो दि मे मा पो ले क। अब यी नयाँ सुरहरूलाई प्रयोग गरेर युनिक लय बनाउँछु।
अनि किन नि सङ्गीतकारज्यू नयाँ सुर? मैले त कुरा बुझिनँ नि।
सारेगममा लय बनाएर हिट भयो भने पुरानाहरूले मेरो चोरेको भनेर वितण्डा गर्छन्, त्यही भएर आफ्नो मास्टर माइन्ड प्रयोग गर्न लागेको नि।
वाह, अति उत्तम, क्या मास्टर माइन्ड छ तपाईँको। सलाम छ सङ्गीतकारज्यू।
तपाईँको शब्द सुनौ न।
हस्, हुन्छ नि। ल सुन्नुहोस् है त। केटाको छ, लगबन्दी ल्यातियो जिमले डानेर, गोलाउन डोजेको भाग्ने गानेर। अनि केटीको छ, छप्प्यौरी ल्यातियो जिमले डानेर, सफाउन नडोज जोशी गानेर। यस्तो छ।
सर्जकज्यू, यो कुन भाषा हो? मलाई त बुझ्नै गाह्रो भयो त।
मेरो पनि तपाईँको जस्तै समस्या छ सङ्गीतकारज्यू। पुरानो शब्दहरू राखेर गीत लेखौँ भने पुरानोहरूले चोरेको भन्लान् भनेर आफ्नै नयाँ शब्दहरू प्रतिपादन गरेर गीत लेखेको।
दुवैजना भएर अभ्यास गरौँ न त।
अँ हुन्छ नि, गरौँ न। ल सुरु गरौँ है त।
ल।
लगबन्दी ल्यातियो जिमले डानेर, गोलाउन डोजेको भाग्नै गानेर। छप्प्यौरी ल्यातियो जिमले डानेर, फसाउन नडोज जोशी गानेर।
तपाईँको पनि नयाँ सोच, मेरो नि नयाँ सोच। अब यो गीतलाई हिट बनाउनु पर्छ।
ओके छ त, नयाँ गीत
नयाँ संगीत।